म रिटायरमेन्ट हो एक्चुली। म बिफोर लास्ट इयर 2020मा अगस्तमा बसेँ। मेरो नाम एडी राई हो, गार्ड जमदार।
अच्छा, यो जुन चाहिँ यो आज यो पूजा जो मनाइरहनु भएको छ तपाईँहरूले, यस विषयमा अलिकति जानकारी दिनु।
हजुर, अब यो पूजा चाहिँ अब के भने जुन सेप्टेम्बर 17 चाहिँ हर सालै हामी यो पूजा मनाउँछौँ। अब अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ साधारण पूजा खालि अफिसभित्र नै हामीले मनाउँछौँ। तर अब हामी जुन हाम्रो चल्ने इन्जिनहरूतिर पूजा आजाको गरेर नै फुलमाला गरेर लगाएर हर साल त्यस्तो किसिमले गर्छौँ।
अच्छा, यो वर्कसप चाहिँ कहाँ छ तपाईँहरूको?
हाम्रो वर्कसप चाहिँ खास तिनधारे हो,
अच्छा, तिनधारेमा चाहिँ हुन्छ।
तिनधारे।
यहाँ कतिवटा इन्जिन चाहिँ
यहाँनिर अहिले 6वटा इन्जिन छ। यहाँनिर सबसे पुरानो इन्जिन त अब यहाँनिर यो 779 हो। अन्त 98।
कुन सालमा चाहिँ यहाँ आएको हो त्यो चाहिँ?
यो चाहिँ अब के भने पहिला पहिला त अब यो इन्जिनलाई अब के गरेको छ भने यो 798 थियो, 779 थियो र 70 टायल भन्ने त्यो चाहिँ अब पहिला तिनवटा सात भएको चाहिँ अहिले यो चाहिँ म्युजियममा दिल्ली पुऱ्याएको छ। अब यस्तो इन्जिनहरू पुरानो पुरानो इन्जिन त बहुत थियो पहिला। र अब हामी भर्ती भएर देख्नुमा चाहिँ यो 779, 798, 803, 805, 806 यस्तो इन्जिनहरू थियो।
यो कुन सालमा चाहिँ यहाँ आएको हो?
यो अब आउनु चाहिँ म त अब 80 सालमा भर्ती भएको हो। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो बाउ बराजुहरूले बाजेहरूले भन्थ्यो यो 80-81मा चाहिँ ट्रेन चलेको। त्यति बेला इन्जिनहरू राम्रो एकदम पावरफुल इन्जिनहरू 4x8 गरेर गाडी कुद्थ्यो हो। त्यति बेला एउटा सिजी चारवटा बगी भएको गाडीहरू कुद्थ्यो, मालगाडी पनि त्यस्तै किसिमले कुद्थ्यो। त्यति बेला गाडी घोडा थिएन, रेलवेमै मालहरू ल्याउँथ्यो, डिआरसीको मालहरू ल्याउँथ्यो। अब यो गाडी यहाँदेखिको बजारसम्म, अहिले जुन लुमिस्टान भन्छ त्यहाँसम्म गाडी मालगोदाम त्यहाँसम्म हामी चाहिँ जान्थ्यौँ। त्यहाँ पनि मैले काम गरेँ। मालगोदाममा शान्ति हुनुहुन्थ्यो, त्यहाँनिर माल पुऱ्याउँथ्यो दिल्लीमा हो। त्यो मालहरूको लानुलाई त्यहाँनिर मालगाडी जान्थ्यो, ल्याउँथ्यो। त्यो टाइममा 82मा पनि त्यहाँनिर जान्थ्यो गाडी।
1982सम्म चाहिँ मालगोदामसम्म चाहिँ गाडी जान्थ्यो।
गाडी गएको यो चाहिँ
तपाईँ जुन चाहिँ यो पछाडि तपाईँको यो पछाडि एउटा स्टिम इन्जिन छ है, यो स्टिम इन्जिनको अलिकति हामीलाई विशेषता बताइदिनु न।
हजुर। अब स्टिम इन्जिन चाहिँ के छ भने अब यो चाहिँ अब स्टिम इन्जिन यसमा चाहिँ स्टाफ एउटा स्टिम इन्जिनमा 8जना स्टाफ हुन्छ। 8जना स्टाफमा आफ्नो आफ्नो वर्किङ छ, आफ्नो आफ्नो ड्राइभरले ड्राइभर काम गर्छ, फायरम्यानले कोइला हाल्ने कामहरू, स्टिम पानी दिने काम गर्छ, सेकेन्ड फायरम्यानले टेन्डरमा बसेर कोइला कुट्ने काम, उनीहरूले कोइला सप्लाई गर्ने काम, पङ्क्रुबाट दिने त्यस्तो काम हुन्छ। अन्त चारवटा ब्रिक्समा एउटा गार्ड जमदार अगाडि लोकोमा इन्जिनमा 3जना भयो, पछाडि फेरि कोचिङ लिएर जाँदाखेरि 4जना 5जना, एउटा गार्ड जमदार हुन्छ। गार्ड जमदारको भरमा चाहिँ 4जना ब्रिक्सम्यान हुन्छ। 4जना ब्रिक्सम्यानले आफ्नो आफ्नो कोचिङमा ल अप आउँदाखेरि यो ट्रेन बक्समा बलुवा बक्समा बसेर गाडी स्किडिङ हुन्छ भनेर बलुवा हाल्दै हाल्दै आउँछ। अन्तखेरि अब जस्तो यो लेबर क्रसिङ छ, लेबर क्रसिङतिर ब्रिक्सम्यान उठेर झन्डा देखाउने कामहरू रिपाइन्समा त्यस्तो किसिमको हुन्थ्यो। एक एकवटा आफ्नो वर्किङ थियो।
यो जुन चाहिँ स्टिम इन्जिन छ है, कति पुरानो होला यो तपाईँको पछाडिको?
यो अहिले यो त अब भने अब यो त 103 वर्ष 4 वर्ष अहिले पनि यो चाहिँ के भने हाम्रै मान्छेहरूले नै, हाम्रै उसले फिटरहरूले, हाम्रो जान्ने फिटरहरूले नै यसलाई यताको चिज उता, उताको चिज यता गरेर यसलाई अहिलेसम्म चलाइरहेको छ। अगर यो इन्जिनमा फेरि नयाँ मुटु ल्याउनु हो भने चाहिँ त्यसको चाहिँ गभर्मेन्टले अब चासो गर्यो, गभर्मेन्टले चाह्यो भने यो इन्जिन फेरि 100 वर्ष जिउनु सक्छ। यसको नयाँ बोइलर, नयाँ सिलिन्डर, टी पाइपहरू ओरिजिनल कपरको टी पाइपहरू गरेर ल्यायो भने चाहिँ यो इन्जिन फेरि 100 वर्ष बाँच्नु सक्छ।
जिउनु सक्छ।
यो भत्किएको खण्डमा यसको कल पूर्जाहरू पाइन्छ?
त्यसको कल पूर्जाहरू चाहिँ के पाइन्छ भने कल पूर्जाहरू चाहिँ अब यताको इन्जिनको ल्यायो, यता लगायो, उताको इन्जिन ल्यायो, मिल्यो भने त्यसरी चलाउँछ, भएन भने अब त्यसलाई नै रिपेयरिङ गरेर चलाउँछ।
नयाँ चाहिँ यसको पार्ट्स अब पाउँदैन।
नयाँ पार्ट चाहिँ अब पाउँदैन पनि, आउनु सक्दैन पनि। अब पहिला जो जान्ने मान्छे फिटरहरू थियो, अब त्यति बेला यिनी नै यही सेटमा नै भए भएको काम हुन्थ्यो। अब हेपी पिओसमा जाँदा मात्रै तिनीहरूले वर्कसपमा पिओसमा गाडी पठाउँथ्यो, पिओसमा पठाउँथ्यो, नभए त यता नै यो लोकल सेटमा नै राम्रोसँगले नै फिटर जान्ने फिटरहरूले यसको भ्याइ सेटिङ गर्ने यहीँ गर्थ्यो। यो मलाई अब एउटा चाहिँ के लागेको छ भने मलाई अब कस्तो भने अब जुन यो पहिला इस्ट इन्डिया कम्पनीले यो टोय ट्रेन ब्रिटिसको पालिमा इस्ट इन्डिया कम्पनीले हामीलाई यो सेन्ट्रल गभर्मेन्टलाई जिम्मा दियो, इन्डिया गभर्मेन्टलाई जिम्मा दियो। दिएपछि यो ट्रेन चल्नु थाल्यो होइन। अब त्यति बेला इस्ट इन्डिया कम्पनीले हुँदाखेरि यो एकदमै राम्रो पार्ट पूर्जा पाउने एकदम अब ब्रिटिसले बनाएको इन्जिन इन्डियामा छोडेर जाँदाखेरि यहाँनिर हाम्रो दाजुभाइहरूले, हाम्रो जुजुबाजेहरूले, हाम्रो पुर्खाले यो ट्रेन जिम्मा लिएपछि उनीहरूले ह्यान्डलिङ गरेपछि यो ट्रेनलाई एकदमै राम्रोसँगले आफ्नो नानी जस्तो गरेर स्याहारेको थियो। अब अहिले यो ट्रेनलाई फेरि होल हेरिटेज नाम दियो। होल हेरिटेज लिएर यसको विश्वभरि यो ट्रेनलाई नजान्ने कोही छैन, नचिन्ने कोही छैन। र हेरिटेज ट्रेनलाई अहिले हाम्रो सरकारले कम्पनीलाई दिने भन्ने कुरा गर्दैछ। अब यो कम्पनीलाई दिँदा त के भने जुन हामीले रेलबाट पाउने जुन फेसिलिटी पाउँथ्यो, जुन हाम्रो उयोहरू पाउँथ्यो, कम्पनीलाई दियो भने त्यो फेसिलिटी हाम्रो स्टाफहरूले पाउँदैन जस्तो लाग्छ मलाई। जस्तो अब टेलिफोन एक्सचेन्जहरू दिएको छ, यसमा पनि अब स्टाफहरूलाई कतिको दुःख छ र हाम्रो रेललाई पनि त्यसै दुःख हुन्छ होला, कतिको सेलेरी पाउँदैन होला, कतिले आफ्नो पाउने हकहरू पाउँदैन होला, रिटायरमेन्टहरूलाई पनि अलिकति दुःख हुन्छ होला त्यति बेला त्यो टाइममा। अब यत्रो वर्ष छाती जलाएर आगोसँग लडाइँ गरेर आगोसँग बसेर आधा शरीर आगोले खाइसकेको हुन्छ, खाइसकेर लास्टमा रिटायर हुँदाखेरि त्यो हक आफ्नो इमान आफ्नो हक पाउनु सकेन भने त्यति बेला कस्तो खल्लो हुन्छ होला रिटायरमेन्ट लाइफ चाहिँ, मलाई त्यस्तो लाग्छ। किन अहिले चाहिँ
तपाईँले के चाहनु हुँदैछ यो चाहिँ?
अन्त यो चाहिँ हाम्रो विश्वमा भएको यो ट्रेन वर्ल्डमा नाम चलेको ट्रेनलाई चाहिँ यो चाहिँ कम्पनीलाई नदिएर चाहिँ गभर्मेन्टले नै, रेलवे गभर्मेन्टले नै चलाएको एकदम असल हुन्थ्यो। किनभने यो विश्वमा मानेको होल हेरिटेजले नाम दिएको ट्रेनलाई चाहिँ विश्वभरि नै यसको नाम प्रसिद्ध छ र यो चाहिँ जति सक्दो चाहिँ गभर्मेन्टले नै चलाएर यसको अझ यसलाई यसको मौसम पार्ट्सहरू ल्याएर यसलाई अझ उन्नति गऱ्यो भने झन् राम्रो होला।